नेपाल सरकार मान्न नपर्ने कुरा केही छैन, नेपाल सरकारले मानिहाल्छ। मानेन भने चाहिँ हामी त्यसपछि प्रिन्सिपल जति काठमाडौँमा र काठमाडौँको निर्देशनमा स्कुलहरू त्यही दिनबाट बन्द, कुनै पनि नेपाली नागरिकले चलाएका प्राइभेट स्कुलहरू कुनै एउटा स्कुल खुल्यो भने त्यो विद्यालयको हिसाब किताब त्यही बेला प्याप्सनले, एनप्याप्सनले, सङ्घ सङ्गठनले गर्छ। र मैले चाहिँ अभिभावकको लागि, मैले विद्यार्थीको लागि, मैले राष्ट्रको लागि, मैले फाउन्डर प्रिन्सिपलको लागि र विद्यालय सञ्चालकको लागि सबैको लागि बोलेको छु। त्यसकारण चाहिँ सबैबाट यो कुरा सहमति छ र मेरो विचारमा कुनै एउटा स्कुल चाहिँ त्यस्तो बेलामा चाहिँ पछाडि पर्छन् जस्तो मलाई लाग्दैन।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
हाम्रो प्रत्येक जिल्लाबाट, पालिकाहरूबाट, प्रदेशहरूबाट दुःख पाएका स्कुलहरूले, दुःख पाएका फाउन्डर प्रिन्सिपल्सहरूले, दुःखले चलाएका फाउन्डर प्रिन्सिपल्सहरूले हामीलाई 5% मात्रै गरौँ अध्यक्षज्यू भन्नुभएको छ। कार्य समितिलाई, केन्द्रीय कार्य समितिलाई हामी 5-7% भन्दा माथि जान सकिँदैन है, अनि त्यसपछि मासिक शुल्क बाहेक हामीले भर्ना र वार्षिक शुल्क पनि दिन सकिँदैन है भन्ने कुरा गर्नुभएको छ। तर हामीले के भन्यौँ भन्दा होइन, हामी पनि एउटा समाजसेवी हो, यो चाहिँ सामाजिक सेवा हो, हामीले पनि लोकको नै कल्याण गर्ने हो, त्यसकारण हामी 10%मा हामी जाउँ न त, 10%मा हामीले चाहिँ मानौँ न त भन्ने कुरा उहाँहरूले मान्नु भएको छ। र केन्द्रले ती विद्यालयहरूलाई चाहिँ 10%मा हामी सरकारलाई चाहिँ मनाउन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई मनाएका छौँ अथवा बुझाएका छौँ। प्रधानमन्त्रीदेखि पार्टी सभापतिहरू अनि यी पार्टीहरूका विशेष व्यक्तिहरूले पनि हामीलाई चाहिँ होइन तपाईँहरूले राखेका मागहरू जायज छन्, कम्पनीमा गइसकेपछि गैर नाफामूलक लेख्न मिल्दैन, कानुन त मिल्दैन, र दोस्रो चाहिँ 10% नै स्कलरसिप दिने भनेको त सबैलाई फी तिर्ने बच्चालाई मात्रै पढाउनु पर्ने हो नि, स्कलरसिप दिने बच्चालाई पढाउनु पर्ने त होइन नि। त्यस कारण 10% दिने भनेपछि तपाईँहरूले राष्ट्रलाई यो दुःखको बेलामा सहयोग गर्नुभएको छ भन्ने कुराले हामीले उहाँहरूलाई सम्झाइसकेपछि विद्यालयहरू 10%मा मान्नु भएको छ। यसमा कुनै तलमाथि हुँदैन र सरकारले यो कुरा मान्छ भन्ने कुरा पनि हामी जिम्मेवार भएर उहाँहरूसँग बोलेका छौँ। हामी
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
यहाँले 10%मा हाम्रा विद्यालयहरू मानिराख्नु भएको छ भन्दाखेरि यहाँहरूले अघि चाहिँ एउटा शर्तसहितको 10% भन्नुभएको थियो, यसमा अलिकति बुझाइ चाहिँ अस्पष्ट देखियो। जुन पूर्ण छात्रवृत्ति 15% भनेको थियो, सरकारले पूर्ण छात्रवृत्तिको 10%सम्म ल्याउने सवालमा चाहिँ यहाँहरूको सहमति भयो।
पूर्ण भन्ने शब्द नै हट्नुपर्छ। हामीले चाहिँ छात्रवृत्तिमा जोडिएका कुराहरू पोसाक, आवास, गाडी, किताब, कापी, खाना यी कुराहरू हामीले दिन सक्दैनौँ। राष्ट्रले पनि दिन सकेको छैन, अहिले राष्ट्रिय अप्ठ्यारोमा छ। त्यो आफ्ना बच्चा जन्माइसकेको प्राइभेट स्कुलमा पढाउनु भएपछि अभिभावकले पनि त्यो चाहिँ व्यवहार उहाँहरूले बोक्नै पर्छ। तर चाहिँ अब हामीले चाहिँ 10%मा चाहिँ कक्षाको शुल्क, मासिक शुल्क अनि भर्ना शुल्क र वार्षिक शुल्कहरू जति हामीसँग एक्स्ट्रा एक्टिभिटिज हुन्छन् त्यो तिनवटा कुरा मात्रै हामीले बेहोर्छौँ। अरू परीक्षाको शुल्क पनि हामीले बेहोर्दैनौँ। यो चाहिँ अभिभावकले पनि तिर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तै यो सवालमा यहाँहरूले कुरा भइराख्दा भन्दाखेरि अघिल्लै प्रश्नमा पनि यहाँले चाहिँ 10%सम्म जान्छु भन्दाखेरि अब यो 10%मा त के का आधारमा राज्यले दिन्छ अथवा यहाँहरू जानुहुन्छ त, त्यो सहमति चाहिँ केमा भयो अथवा कुराकानी केमा अगाडि बढिरहेको छ?
राज्यले 15% कुरा गर्दा, 12% कुरा गर्दा पनि कुनै एउटा आधार खोजेको छैन। बिना आधार, बिना लक्ष्य यो कुराहरू बोलेको छ। इभन उहाँहरूले चाहिँ एउटा डेटा पनि लिनुभएको छैन। 10% शिक्षा नै चाहिँ स्कलरसिपमा जान सक्छ सक्दैन प्राइभेट एजुकेसन भन्ने उहाँहरूले गर्नुभएको छैन। तर हामीले के भन्यौँ भन्दा यसलाई स्कुलले पनि विचार गर्ने, अभिभावकले पनि विचार गर्ने र हामीले पनि योजना बनाउँदा 10%सम्मका विद्यार्थीहरूलाई जुन बच्चा बच्चीहरू स्कुलको प्राइभेट स्कुलको ढोकामा आउँछन् ती बच्चा बच्चीहरूलाई हतोत्साही बनाउनु हुन्न, उनीहरूको मानसिकता बिगार्नु पनि हुँदैन। र कति बच्चा बच्चीहरू हामी प्राइभेट स्कुलमा पढ्न नपायो भने हाम्रो भविष्य बन्दैन भन्ने अभिभावकहरू पनि पढाउन पाइन भन्ने पनि छ र पढ्न पाइन भन्ने पनि छ। त्यसलाई हामीले चाहिँ आधार बनाएर पछि यो जब चाहिँ 10%मा आउँछ, आइसकेपछि हामीले विद्यालयलाई यो प्रकारले तपाईँहरू अगाडि बढ्नुहोस् भनेर उहाँहरूलाई हामीले चाहिँ पछि हामीले एउटा विषयहरूलाई चाहिँ प्रस्टाउँछौँ। यसमा हामी क्लियर छौँ।
यसलाई यसरी बुझ्दा हुन्छ, यहाँहरूले जुन 10% भन्नुभएको छ र जुन प्रष्ट रूपमा प्याप्सनले पनि आफ्नो धारणाहरू सार्वजनिक गरिराखेका छैन, यसलाई चाहिँ अन्तिममा आएर चाहिँ जुन सरकारले अगाडि लिएर आएको छ विधेयकमा, जुन प्रतिवेदनमा जुन एउटा विषय 15%को अवधारणा सारेको छ, 10%मा आएर यहाँहरूको चाहिँ एउटा सहमति बिन्दु चाहिँ यहाँहरूले राख्नुभयो।
हो, 10% नै सहमति बिन्दु हो। हामीलाई हुँदाखेरि जिल्लाहरूबाट प्रदेशबाट अगाडि नै भने मैले 5% 7% भन्दा जान सकिँदैन र चाहिँ मासिक विभाग जान सकिँदैन भन्दा हामीले हाम्रा सदस्य विद्यालयहरूलाई यो हामीले निजी क्षेत्रलाई समाजमा पनि लैजानुपर्छ, सामाजिक पनि हुनुपर्छ र सबैले हेर्दाखेरि उहाँहरूले चाहिँ 10% छात्रवृत्ति दिएर एउटा चाहिँ उहाँहरूले एउटा राम्रो काम गर्नुभएको छ भन्ने एउटा काम, त्यसको लागि पनि हामीले 10%मा जानको लागि विद्यालयहरूलाई निवेदन गरेको हो।
यहाँहरूले 10% भनेको फेरि पनि यहाँसँग मैले रिपिट गरेर सोध्न चाहेँ, 10% चाहिँ पूर्ण छात्रवृत्तिको सवालमा चाहिँ यहाँहरू एउटा बार्गेनिङ पोइन्ट बनाएर बसिराख्नु भएको।
बार्गेनिङै होइन, बार्गेनिङ होइन। 10%मा पनि यो पूर्ण छात्रवृत्ति भन्ने नि होइन। 10%मा चाहिँ हामीले तिनवटा विषय जोड्यौँ, भर्ना, मासिक शुल्क र वार्षिक शुल्क। त्यो बाहेक कुनै स्कलरसिप होइन। 10% बच्चालाई बाहेक 10.1%लाई पनि यो हाम्रो होइन, बार्गेनिङ पोइन्ट पनि होइन। सरकारसँग किन बार्गेनिङ पोइन्ट गर्ने? हाम्रो अपेक्षा भनेको सरकार चाहिँ अभिभावकै बन्छ र राम्रोसँग चाहिँ समितिमा चाहिँ यो समितिमा चाहिँ शिक्षा विधेयक पास हुन्छ भन्ने हाम्रो आशय हो।
तर केही माननीयहरूले अथवा सरकारको बुझाइमा तपाईँहरूले उठाएको एउटा विषयवस्तु छ, हामी गुठीमा जाँदैनौँ भन्ने खालको जुन विषय थियो कम्पनीमै राख्नुपर्छ भन्ने कुरा, उहाँहरूको यो विषयलाई हामीले पुरा गरिसकेपछि त हामीले भनेका विषयमा पनि जानुपर्छ भन्ने एउटा खालको कुरा आइराखेको छ। र त्यो सँगसँगै अर्को कुरा पनि के आइराखेको छ भने शैक्षिक संस्था चाहिँ गैर नाफामूलक हो, यसलाई नाफा कमाउने क्षेत्र बनाउनु हुँदैन भनेर पनि सांसदहरूले यसमा अड्डी कसिराख्नु भएको छ, केही माननीयहरूले यसमा अड्डी कसिराख्नु भएको छ। यो अवस्थामा अब प्याप्सन चाहिँ कसरी अगाडि बढ्छ?
माननीयहरू पनि यही देशको हो, यही देशको विकास गर्न आउनु भएको हो, बाहिरबाट आएको माननीयहरू चाहिँ होइन। र उहाँहरूले एउटा बुझ्न जरुरी छ, पहिला 58 सालमा कम्पनीमा लगाएका विद्यालयहरू आज चाहिँ हामी चाहिँ यो 82 सालमा ट्रस्टमा लान सक्दैनौँ भनेर उहाँहरूले दिनुभएको हो। त्यो कम्पनी जाँदै जाँदैन, उसो भए त सिमेन्ट कम्पनी पनि ट्रस्टमा गयो भयो, आइरन फ्याक्ट्री पनि ट्रस्टमा गयो भयो, यी सबै हस्पिटल गयो भयो, होटल गयो भयो, यो तपाईँकै टेलिभिजन पनि गयो भयो। यो उहाँहरूले त्यहीँ लान सक्ने भए लानुहुन्थ्यो, अर्काको सम्पत्ति उहाँले लान सक्नुहुन्न होइन। दोस्रो कुरो के छ भन्दा के अरे स्कलरसिपमा पनि योभन्दा बढी चाहिँ स्कलरसिप विद्यालयले दिन सक्छन् सक्दैनन्, अझै यही 10% दिन नसक्ने विद्यार्थीहरूलाई के गर्ने होला भनेर उहाँहरूले प्याप्सनसँग अरू सङ्घ सङ्गठनसँग वार्ता गर्नु पर्दैन, छलफल गर्नु पर्दैन, उहाँले हामीलाई सोध्नु पर्दैन। कर्णालीका विद्यालयले उहाँले हामीलाई सोध्नु पर्दैन, सुदूरपश्चिमका विद्यालयहरूले 10% छात्रवृत्ति दिन्छन् भनेर दिन सक्छन् सक्दैनन् भनेर उहाँहरूले विवेकै प्रयोग गर्नु भएको छैन। उहाँ राजनीतिज्ञ नै होइन, उहाँहरू समाजसेवी नै होइन। उहाँहरूले जुन प्रकारले अहिले चाहिँ चलेको संस्था एउटा प्राइभेट स्कुल हो, यो संसारमा नेपालमा शिक्षाको माध्यमबाट एउटा राम्रो क्वालिटी एजुकेसनले प्राइभेट स्कुलले नाम दिएको छ भन्ने कुराहरूलाई उहाँलाई थाहा छ। यसप्रति उहाँहरूले चाहिँ विष ओकल्नु भएको छ। उहाँहरू अहिले समाजमा चाहिँ अलिक समाजमा प्रतिष्ठित भइरहनु भएको छैन यो दुईवटा मुद्दाले गर्दा। समाजमा बाहिर निस्केर बोल्न पर्यो नि त। ल हामी र उहाँ सँगै बोल्न, हामी सँगै उभिएर बोल्छौँ। हामीले 10% छात्रवृत्ति दिन्छौँ भने उहाँहरूले 15% हामीले किताब कापी सबै किनेर ल्याएर देऊ, किताब पनि स्कुलमा बेच्छ, कापी पनि स्कुलमा बेच्छ, ड्रेस पनि स्कुलमा बेच्छ, अनि हामीलाई स्कलरसिप हामीलाई व्यापारी बनाउनु खोजेको उहाँहरूको विचार पनि मिल्दैन, विवेक पनि मिल्दैन। यो उहाँहरूले सोच्नै नहुने विषय सोच्नु भएको छ, पाप विषय सोच्नु भएको छ। मैले तपाईँलाई यही उहाँहरूसँग राख्न चाहन्छु।
जस्तै विष वमन गर्नुभएको छ उहाँहरूले भनिराख्दाखेरि तिनै सांसदका छोराछोरी अथवा तिनै नेताहरूका छोराछोरी पनि त यहाँहरूको स्कुलमा त पढाइराख्नु भएको छ, फेरि पनि यहाँहरूमाथि नै प्रहार उहाँहरूले पनि गरिराख्नु भएको छ। यसको रहस्य चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
साना विषयहरूलाई साना विद्यालयलाई सिद्धाउनु खोज्नु भएको, उहाँहरूले साना विद्यालयमा पढाउनै भएको छैन, सांसदहरूले ठुला विद्यालयहरूमा पढाउनु खोज्नु भएको छ। उहाँहरूले साना विद्यालयलाई सिद्धाउनु खोज्नु भएको छ। र मेरो मर्म, मेरो बोलाइ र प्याप्सनको मर्म भनेको सबै खाले विद्यार्थीलाई समान रूपमा चाहिँ अहिले बचाउनु हो। ठुला विद्यालयलाई ठुला विद्यालयलाई बचाउनु हो, साना विद्यालयलाई साना विद्यालयमा बचाउनु हो, कर्णालीका विद्यालय, सुदूरपश्चिमका विद्यालयहरूलाई तिनीहरूलाई जसरी चलाउँछ अझ राम्रो बनाउँदै बचाउनु हो। ती स्कुलहरूमा चाहिँ हामीले चाहिँ ल्याबहरू, लाइब्रेरीहरू, कम्प्युटरहरू, राम्रो शिक्षा प्रणालीहरू लगेर चाहिँ ती स्कुललाई चाहिँ अब्बल शिक्षा बनाउनु हो। हामी प्याप्सन अब्बल शिक्षा बनाउन चाहन्छौँ। उहाँहरूले चाहिँ निजी स्कुललाई चाहिँ तर्काउन खोज्नुहुन्छ। त्यसकारण उहाँहरूको दोभाषे प्रवृत्ति छ र उहाँहरूले साना विद्यालयहरूलाई मार्ने प्रवृत्ति छ। अब हामीले 7 गते सम्पूर्ण सांसदहरू जिल्ला जिल्लाका सांसदमा प्राइभेट स्कुल गएर सोध्छन्, तपाईँ के को लागि मान्ने हुनुभएको, 84मा तपाईँ फेरि फर्केर हामीसँग भोट माग्न आउने हो कि होइन?
सबै जतिजना सांसद छन् ती जिल्ला जिल्लाका निजी विद्यालयका, सरकारी विद्यालयका फाउन्डर प्रिन्सिपल्सहरूले, स्कुल्सहरूले, अभिभावकहरूले उहाँहरूको ढोका उहाँहरूले ढाक्ने, ढोका घेर्ने सम्भावना छ र उहाँहरू यो बेला गाउँमै जानुहुन्न, काठमाडौँमै बस्ने सम्भावना छ।
अब भोलिदेखि यहाँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
भोलिबाट हामीले भोलि विज्ञप्ति दिएर हामीले पर्सिबाट चाहिँ पालिकाहरूमा ज्ञापन पत्र दिन्छौँ। पालिकामा मेयर साहबहरूलाई, शिक्षा प्रमुखलाई, त्यसपछि जिल्लाले कार्यक्रम गर्छ, जिल्ला शिक्षा कार्यालयमा, समन्वय समितिमा, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा, त्यसपछि प्रदेशले कार्यक्रम गर्छ, प्रदेशमा चाहिँ मन्त्रालयमा सामाजिक अथवा शिक्षा मन्त्रीहरूलाई चाहिँ हामीले वार्ता गर्छौँ र सबैलाई हामीले यसबारेमा बुझाउँछौँ। 2 गते बेलुका हाम्रो चाहिँ सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूको र प्रदेशको र केन्द्रको एउटा भर्चुअल मिटिङ बस्छ। त्यसपछि 4 गतेबाट चाहिँ हामी प्रत्येक स्कुल पालिकाले पालिकाका फाउन्डर प्रिन्सिपल्सहरूलाई, शिक्षकहरूलाई, अभिभावकहरूलाई अब हामी यी दुईटा विषयहरू हाम्रो चाहिँ माग पुरा भएन भने हामी काठमाडौँ जान्छौँ, तपाईँहरू उहाँ विद्यालय बन्द गर्न र आफ्ना बच्चा बच्चीलाई हेर्न तयार हुनुहोस् भन्छौँ। यसै गरेर जिल्लाले गर्छ, यसै गरेर प्रदेशले गर्छ र हामी 8 गतेबाट हामी कम्प्लिट प्रिन्सिपल्सहरू माइती घरमा, प्रिन्सिपल्सहरू माइती घरमा र माइती घरको निर्देशनले चाहिँ काठमाडौँको केन्द्रको निर्देशनले एकै दिन 72 जिल्लामा भएका विद्यालयहरूलाई एकै दिन ठप्प माग पुरा नहुने बेलासम्म ठप्प गर्ने चाहिँ हामीले एउटा आन्दोलन तय गरेका छौँ। त्यही अनुसार अगाडि बढ्छ र हामीले भोलि 29 गतेबाट नै यो गर्न सक्थ्यौँ, तर होइन, सबैलाई सोच्ने मौका दिनुपर्छ, सबै सामाजिक हुनुपर्छ, सबैले विचार गर्नुपर्छ, समितिले नै पूर्ण छलफल गर्नुपर्छ। समितिमा जो मान्यले मान्नु भएको छैन तपाईँहरूले अड्डी नलिनुहोस् भन्नुभएको छ। समितिमा त मूर्ख मान्य नै हुनुहुन्छ नि, उहाँहरूले के भन्नुभएको छ भन्दा जसको होस्टल छैन होटलमा बच्चा राखेर चाहिँ सुविधा दिएर पनि पढाउनु पर्छ भन्नुभएको छ। उहाँहरूले साना स्कुल देख्नु भएको छैन, झुपडिया चलेका प्राइभेट स्कुल देख्नु भएको छैन, यही देशमा विदेश नगइकन यही देशमा म मर्छु, यहाँका बच्चा बच्चीलाई आँखा देखाउँछु भन्ने कुरो, यहाँका अभिभावकको चाहिँ चित्त बुझाउँछु मैले, यहाँका अभिभावकलाई असल नागरिक जन्माइन्छु भन्ने कुरो उहाँहरूले देख्नु भएको छैन। त्यसकारण उहाँहरूलाई एउटा बुझाउने समय पनि चाहियो। त्यसकारण हामीले चाहिँ 8 गतेबाट आन्दोलन गर्ने चाहिँ एउटा निर्णय गरिएको हो। 8 र 9 गते त यो तपाईँहरूले देख्नुहुनेछ, तर हामीले सबैलाई बुझाएर आन्दोलन भनेको के हो, किन गर्ने हो, सकेसम्म चाहिँ मिलाएर कसरी गर्न सकिन्छ, अनि यो विषयहरूमा पनि यो 10% छात्रवृत्ति हामीले दिएको यस कारण गलत छैन, 15% राष्ट्रले भनेको गल्ती, यो चाहिँ उहाँहरूले अहिले समितिले गरेको गल्ती चाहिँ राष्ट्रभरि, नेपाल राष्ट्रभरि 1 1 1 1 र सरकारी र प्राइभेट स्कुलका प्यारेन्ट्सहरूले बुझ्छन्, त्यहाँ पत्र पत्रिकाहरूले लेख्छन्, टेलिभिजनहरूले बोल्छन्, सबैले चाहिँ एउटा सबैले यसलाई चाहिँ विशेषमा जान्छन् र चाहिँ अहिले प्राइभेट स्कुलले 10% एडमिसनमा, 10% एनुअलमा, 10% मासिक शुल्क दिएर कति राम्रो काम गरेको छ भन्ने हामीले राम्रो काम गरेका कुरालाई पनि चाहिँ हामीले समाजमा लैजाने प्रयत्न गरिएको हो यो।